त्यो प्रश्नको तपाईँले सोच्नुहोस् अनि त्यसपछि हामी बिस्तारै यसमा छलफल पनि गर्नेछौँ। अफ्रिका महादेशलाई किन विषमताको महादेश भनिन्छ? सोच्नुहोस् त, अफ्रिका महादेशलाई विषमताको महादेश भनेर किन भनिएको? अफ्रिका महादेशलाई विषमताको महादेश भनिनुको मुख्य कारण के हो भने यहाँ म एउटा नक्साबाट देखाउन चाहन्छु है त तपाईँहरूलाई। अफ्रिका महादेशलाई किन विषमताको महादेश भनियो त? ल हेर्नुहोस् है, अफ्रिका महादेशलाई विषमताको महादेश भनिनुको एउटा कारण सम्झिनु भयो होइन त? म एकचोटि सम्झाउँछु है त तपाईँहरूलाई फेरि एकपटक। अफ्रिका महादेशको यो क्षेत्र छ नि, यसलाई के भनिन्छ अरे? कङ्गो बेसी क्षेत्र भनिन्छ होइन त? यो कङ्गो बेसी क्षेत्र भयो। यो क्षेत्रमा भूमध्य रेखा यही क्षेत्र भएर गएको छ होइन त? त्यसैले यहाँ सूर्यको किरण वर्षैभरि सिधा पर्छ। वर्षभरि नै सिधा किरण पर्ने भएको हुनाले यहाँ सधैँ वर्षभरि नै के हुन्छ त? गर्मी हावापानी पाइन्छ होइन त? अब यहाँको जनजीवन कस्तो छ? जनजीवनलाई जोडेर हेरौँ। यहाँ चाहिँ के छ त? गर्मी भएपछि हामीले विश्वको हावापानी र त्यसको प्रभाव भन्ने पाठमा अध्ययन गरेका थियौँ। जहाँ गर्मी हुन्छ त्यो ठाउँका मानिसहरू अलि अल्छी प्रकारका हुन्छन्। सोचाइमा पनि अल्छी, काम गर्नमा पनि अलि अल्छी, सृजनात्मक हुँदैनन्। त्यसैले यो क्षेत्रका मानिसहरू पनि के छन्, अहिलेसम्म पनि आदिवासी जनजाति र जङ्गली फिरन्ते जीवन बिताइरहेका मानिसहरू प्रशस्तै छन् यहाँ है। जस्तो हाम्रो देशको राउटे जाति छ नि, जो चाहिँ जङ्गलमै बस्ने घुम्ने गर्छ, त्यस्तै खालका यहाँ धेरै जनजातिहरू यहाँ बसोबास गर्छन् भने अब यसैको ठिक्क नजिकै हेर्नुहोस् त, यहाँ धेरै पानी पर्ने, धेरै गर्मी हुने, अनि यहाँ नजिकै यहाँ सहारा मरुभूमि छ। सहारा मरुभूमिमा के हुन्छ त? पानी नै नपर्ने होइन त? पानी नै नपर्ने, सुक्खा। यहाँ धेरै पानी पर्ने, यहाँ धेरै कम पानी पर्ने भनेपछि यो दुईटाको ठुलो फरक छ। त्यसैले के भनिन्छ यसलाई विषमता भनेको यही हो, धेरै फरक पऱ्यो भने विषमता भनिन्छ। अब अर्को विषमता के छ त? हेर्नुहोस् है, अर्को विषमता भनेको यहाँ किलिमन्जारो पहाड यहाँनिर पर्छ। किलिमन्जारो पहाड जहाँ चाहिँ वर्षैभरि हिउँ पर्छ भने सबभन्दा गर्मी हुने भूमध्यरेखीय क्षेत्र पनि यहीँ छ, नजिकै छ है। त्यसैले यसलाई विषमताको महादेश भनिएको। अब अर्को प्रश्न, अफ्रिका महादेशमा धेरैजसो भूभागमा गर्मी हुनुको कारण के होला? त्यो त भर्खरै मैले भने होइन। गर्मी हुनुको कारण के हो त? यो भूमध्य रेखा होइन, भूमध्य रेखादेखि उत्तरमा 37 डिग्रीसम्म अफ्रिका महादेश रहेको छ, 37 डिग्री अक्षांशसम्म, दक्षिणमा 35 सम्म छ। जबकि 30 डिग्री अक्षांशसम्मलाई हामी के भन्छौँ? उष्ण प्रदेश भन्छौँ, गर्मी प्रदेश भन्छौँ, गर्मी क्षेत्र भन्छौँ। भनेपछि अफ्रिका महादेशको लगभग 30 भनेपछि त यहाँ यतासम्म पर्ने भयो, यहाँदेखि यहाँसम्म त गर्मी भागै पर्ने भयो। के कारण रहेछ त? भूमध्य रेखाले बीच भागमा काटेर गएको हुनाले अफ्रिका महादेशमा गर्मी हावापानी पाइँदो रहेछ भनेर हामी भन्न सक्छौँ होइन त? अब त्यसै गरी अर्को तेस्रो प्रश्न हेरौँ त, अफ्रिका महादेश विकासमा पछि पर्नुका कारणहरू के होला अरे? अफ्रिका महादेश विकासमा किन पछि पर्यो त? अफ्रिका महादेश विकासमा पछि पर्नुका कारणहरू सम्झिनुभयो? ल हेर्नुहोस् है, एक दुईवटा म तपाईँलाई भन्छु, तपाईँले सोचेकोसँग मिल्छ कि मिल्दैन। अफ्रिका महादेश धेरै विकासमा पछाडि पर्नुको कारण हेर्नुहोस् त, यो क्षेत्र धेरै नै गर्मी र जङ्गलले ढाकेको क्षेत्र छ। यति ठुलो जङ्गलले ढाकेको र गर्मी क्षेत्र छ जहाँ मानिस बसोबास गर्न कठिनाइ छ। त्यस्तै अर्को ठुलो क्षेत्र मरुभूमि छ, सहारा मरुभूमि, यहाँ पनि कालाहारी नामिब मरुभूमि छ, यहाँ पनि बसोबास गर्न निकै कठिन छ। दुईटा क्षेत्र भयो, यो भयो। अर्को बिचमा रहेको सभाना जुन हावापानीको क्षेत्र भन्यो, त्यहाँ पनि घाँस मात्रै हुन्छ, खेतीपाती राम्रो हुँदैन, जनावरहरू धेरै जङ्गली जनावरहरूले दुःख दिन्छ, त्यहाँ पनि बसोबास राम्रो छैन। भनेपछि सिँगै अफ्रिका महादेशमा हेर्नुहोस् त, कति ठुलो क्षेत्र चाहिँ मानिस बसोबास गर्नको लागि उपयुक्तै रहन्छ, अनि यहाँ विकासमा पछाडि पर्ने भइहाल्यो नि है। अनि गर्मी ठाउँका मानिसहरू चिसो ठाउँका मानिसहरूभन्दा सृजनात्मक हुँदैनन्, कम सृजनात्मक हुन्छन्, त्यसैले पनि यहाँ विकासमा पछि परेको होइन। अब अर्को प्रश्न हेर्नुहोस् त, अफ्रिकामा कुन कुन प्राकृतिक साधनहरू पाइन्छन्? सम्झिनुभयो? सोच्नुहोस् त। हो, अफ्रिकामा पाइने प्राकृतिक साधनहरू जङ्गल, अनि अर्को त्यहाँको जनावरहरू होइन, त्यसै गरी खनिज पदार्थहरू होइन त, अफ्रिकाका मुख्य प्राकृतिक साधनहरू हुन्। अब अर्को प्रश्न, अन्तिम प्रश्न, गर्मी क्षेत्रमा भएर पनि हिउँ पर्ने पहाड कुन हो त? सम्झिनुभयो? गर्मी क्षेत्रमा भएर पनि हिउँ पर्ने पहाड कुन हो त? किलिमन्जारो पहाड, होइन त? तपाईहरुले भनेको मिल्यो होला। किलिमन्जारो पहाड यहाँ यो गर्मी क्षेत्र भूमध्य रेखाको नजिकै छ, यहीँनिर पर्छ, तैपनि त्यहाँ के छ त? त्यहाँ हिउँ पर्छ, चिसो हावा पनि पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले अफ्रिका